नमस्कार दर्शकवृन्द, म विजय इन्टरटेनमेन्टबाट उपस्थित भइसकेको छु। आज पनि तपाईहरु माझ गजल वाचन कार्यक्रम लिएर सबैजनालाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरूमा म विरही जीवनको तर्फबाट फेरि पनि सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशामा छु। आज पनि दुई चारवटा गजलहरू लिएर तपाईहरुसम्म उपस्थित भएको छु। केही फेसबुकबाट निकालिएका गजलहरूलाई तपाईहरुसम्म प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। अवश्य पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशामा छु। आज म राम्रा राम्रा गजलकारहरूले लेख्नुभएका गजलहरू म तपाईहरुमाझ प्रस्तुत गर्नेछु। मसँग तीन चारवटा गजलहरू छन्, तर म आज दुईवटा तीनवटा मात्रै म तपाईहरुसँग प्रस्तुत गर्नेछु। स्ट्राङ बान्तावाजीले लेख्नु भएको छ, नाम पनि झुत्रे जेठा हैन, इटहरी, झुत्रे जेठा इटहरीबाट लेख्नु भएको छ। नक्कलीले करके नजर हानेर पो मार्यो, नक्कलीले करके नजर हानेर पो मार्यो, हजारमा आज मलाई एउटै छानेर पो मार्यो। श्वास फेर्न लौ न हम्मे हम्मे भयो गाठे, जबरजस्ती अङ्गालोमा बाँधेर पो मार्यो। नक्कलीले करके नजर हानेर पो मार्यो, हजारमा आज मलाई एक्लै छानेर पो मार्यो। तातो तातो श्वास मलाई हप हपी भयो, तातो तातो श्वास मलाई हप हपी भयो, लाजै मर्ने काम उसले गरेर पो मार्यो। नक्कलीले करके नजर हानेर पो मार्यो, हजारमा हजारमा आज मलाई एक्लै छानेर पो मार्यो। बिताएका सबै अतीत सम्झी ल्याउँदा त, बिताएका सबै अतीत सम्झी ल्याउँदा त, आँखाबाट आँसु भेल झारेर पो मार्यो। नक्कलीले करके नजर हानेर पो मार्यो, हजारमा आज मलाई छानेर पो मार्यो। बैगुनी स्वार्थ लुटी आज एक्लै पारी, बैगुनीले स्वार्थ लुटी आज एक्लै पारी, हात समाई अर्कै खोला तरेर पो मार्यो। नक्कलीले करके नजर हानेर पो मार्यो, हजारमा आज मलाई छानेर पो मार्यो। नक्कलीले करके नजर हानेर पो मार्यो, हजारमा मलाई छानेर पो मार्यो। धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु स्ट्राङ बान्तावाजी झुत्रे जेठो भनेर इटहरीबाट लेख्नु भएको छ। यो गजलसँगै हामी अर्को गजलतर्फ लाग्न चाहन्छौँ। अब हामी अर्को गजलतर्फ लाग्न चाहन्छौँ। अर्को गजल छ हाम्रो कुस्मा पर्वतबाट लेख्नु भएको छ। हाल इजरायलमा हुनुहुन्छ रजना गुरुङजी। रजना गुरुङजीले पनि फेसबुकमै लेख्नु भएको यो गजल तपाईहरुमाझ म प्रस्तुत गर्न गइरहेको छु। घरबाट ननिकाल तिम्रो पाउ छुन्छौँ हामी। एउटा यो गजल चाहिँ बुढा बाबा आमाले छोराछोरीलाई अथवा छोरा बुहारीलाई अङ्कित गरेको चाहिँ गजल छ। घरबाट ननिकाल तिम्रो पाउ छुन्छौँ हामी, बास देऊ छोरा बिन्ती तिम्रै नोकर हुन्छौँ हामी। दिए हुन्छ बासी खाना बाँडी चुडी खान्छौँ दुवै, दिए हुन्छ बासी खाना बाँडी चुडी खान्छौँ दुवै, दुख्न पुगे मन मुटु आँसुहरू धुन्छौँ हामी, घरबाट ननिकाल तिम्रा पाउ धुन्छौँ हामी, सास बास देऊ छोरा बिन्ती तिम्रै नोकर हुन्छौँ हामी। मिठो गजल लेख्नु भएको छ रजना गुरुङजीले। कुल्ची हिँड हाम्रो आशा बोझ भनी माता पिता, कुल्ची हिँड हाम्रो आशा बोझ भनी माता पिता, वृद्ध मन टुटे पनि एकान्तमा रुन्छौँ हामी।
घरबाट ननिकाल तिम्रा पाउ धुन्छौँ हामी, बास देऊ छोरा बिन्ती तिम्रो नोकर हुन्छौँ हामी। धेरै प्रश्न गर्छ आत्मा, धेरै प्रश्न गर्छ आत्मा, धिक्कार्दै आफैलाई, सही सिख सही सिख दिएनौ कि यही कुरा गुन्छौँ हामी। घरबाट ननिकाल तिम्रै पाउ धुन्छौँ हामी, बास देऊ छोरा बिन्ती तिम्रै नोकर हुन्छौँ हामी। रचना गुरुङजीले मिठो गजल लेख्नुभयो। यो गजल अति नै मन पर्यो, फेसबुकमा भेटेको थिएँ मैले, अनि फेसबुकबाट निकालेर मैले यो तपाईहरुमा प्रस्तुत गरेँ, साभार गरेँ। अझै पनि अरू पनि मसँग गजलहरू छन्। अब चाहिँ हामी अर्को गजलतर्फ लाग्न चाहन्छौँ। हामी अर्को गजलतर्फ लाग्न चाहन्छौँ। अर्को गजल चाहिँ मसँग छ टिकाराम खड्का राष्ट्रप्रेमीजीको, मोरङबाट लेख्नु भएको छ। उहाँ पनि राम्रो गजल लेख्नुहुन्छ। अर्को गजलतर्फ हामी लागिसकेका छौँ। यो गजलको शीर्षक पनि राष्ट्रप्रेमी नै राख्नु भएको छ र टिकाराम खड्काजीले आफ्नो उपनाम पनि राष्ट्रप्रेमी नै राखेको देखिरहेको थिएँ र त्यसपछि मैले साभार गरेर तपाईँहरूमा पस्किरहेको छु विजय इन्टरटेनमेन्टको गजल प्रस्तुति कार्यक्रम मार्फत। धान र गहुँ तराईमा झुल्ने प्यारो छ नेपाल, धान र गहुँ तराईमा झुल्ने प्यारो छ नेपाल, पहाडी पाखा गुराँस फुल्ने प्यारो छ नेपाल। मोती झै लहर मिलेका पन्थी स्वच्छ र कञ्चन, मोती झै लहर मिलेका पन्थी स्वच्छ र कञ्चन, चाँदनी जस्तै हिमाल खुल्ने प्यारो छ नेपाल, धान र गहुँ तराईमा झुल्ने प्यारो छ नेपाल, पहाडी पाखा गुराँस फुल्ने प्यारो छ नेपाल। साथी र सङ्गी लुकी र छिपी त्यहाँ पारी बनैमा, साथी र सङ्गी लुकी र छिपी त्यहाँ पारी बनैमा, देउराली पुगी भन्ज्याङ छुने प्यारो छ नेपाल, धान र गहुँ तराई झुल्ने प्यारो छ नेपाल, पहाडी पाखा गुराँस फुल्ने प्यारो छ नेपाल। कोदाली खनी त्योहलो ज्योति खेत र बारीमा, कोदाली खनी त्योहलो ज्योति खेत र बारीमा, पसिना बनी नेपाली घुल्ने प्यारो छ नेपाल, धान र गहुँ तराईमा झुल्ने प्यारो छ नेपाल, पहाडी पाखा गुराँस फुल्ने प्यारो छ नेपाल। देउडा रोदी मेलामा नाच्दै दोहोरी गाउँदा, देउडा रोधी मेलामा गाउँदै दोहोरी गाउँदा, यो राष्ट्रप्रेमी आफैलाई भुल्ने प्यारो छ नेपाल, धान र गहुँ तराईमा झुल्ने प्यारो छ नेपाल, पहाडी पाखा गुराँस फुल्ने प्यारो छ नेपाल, पहाडी पाखा गुराँस फुल्ने प्यारो छ नेपाल। गजलकार टिकाराम खड्का राष्ट्रप्रेमीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मोरङबाट लेख्नु भएको थियो राष्ट्रप्रेमी शीर्षकमा। यति भन्दै आजको यो तीनवटा जुन मैले तपाईहरुमा गजल प्रस्तुत गरेँ, यी गजलहरू सँगसँगै आजको लागि गजल वाचन गजल प्रस्तुति कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। आगामी दिनहरूमा तपाईहरुको पनि गजल प्रस्तुति कार्यक्रममा सहभागिता चाहनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै स्वागत रहनेछ। तपाईहरुले मेरो डिस्क्रिप्सन र मेरो यो भिडियोको अगाडितिर पनि मेरो फेसबुक आइडी भेट्न सक्नुहुन्छ। फेसबुक आइडी सर्च गर्नुहोस् र डाइरेक्ट मसँग मेसेन्जरमा कनेक्ट हुनुहोस्। यसमा मेरो पेज पनि छ, यो पेजलाई पनि लाइक गरिदिनु होला। पेजमा सँगसँगै तपाईहरुको भिडियो पनि आउनेछ। म भिडियो पेजहरूमा पनि राख्नेछु, साथै फेसबुकमा पनि हुनेछ। मेरा भिडियोहरू तपाईहरुमा त्यसरी पनि गइपुग्नेछन्। तपाईहरुले जति सक्दो यो विजय इन्टरटेनमेन्ट युट्युब च्यानललाई जति सक्नुहुन्छ सब्सक्राइब र लाइक कमेन्ट, जस्तै म तपाईहरुप्रति म प्रति लाग्ने तपाईहरुका हरेक भावनाहरू कमेन्टमा पनि लेख्न सक्नुहुन्छ र फेसबुक मार्फत मलाई डाइरेक्ट मेसेन्जरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यसरी कन्ट्याक्ट गर्दै गर्दा तपाईहरुका पनि कृतिहरू, तपाईहरुका पनि संरचना रचनाहरू चाहिँ मलाई पठाउन सक्नुहुन्छ र म यसरी युट्युबको हाम्रो कार्यक्रम गजल प्रस्तुतिमा तपाईहरुलाई प्रत्यक्ष म तपाईहरुको वाचन गरेर कार्यक्रम बनाएर म आफ्नो युट्युब च्यानल विरही जीवन विजय इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत तपाईहरुलाई प्रस्तुत गर्नेछु। यति भन्दै सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिलेसम्म जतिजनाले लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्दै आउँदा दिनहरूमा तपाईहरुले अझै पनि मेरा भिडियो र मेरो युट्युब च्यानललाई जति सक्दो सेयर गरेर आफ्नो साथीभाइसँग सेयर गरेर सब्सक्राइब बढाउन र लाइक कमेन्टहरूलाई पनि अगाडि बढाउन धेरै धेरै सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशामा छु। तपाईहरुको यही भरोसामा रहँदै म कार्यक्रमहरू बिस्तारै बिस्तारै कार्यक्रमहरू निकाल्ने कोसिस गरिरहेको छु। अझै पनि विजय इन्टरटेनमेन्टले अरू अरू कार्यक्रमहरू पनि निकाल्ने प्रयास गरिरहेको छ। म तपाईहरु साममा कविता वाचन कार्यक्रम पनि लिएर आउँदैछु। त्यसपछि गएर अरू अरू कार्यक्रमहरू पनि म लिएर आउँदैछु। यो कार्यक्रमलाई पनि धेरै नै माया गर्नुहुनेछ र गरिराख्नु भएको छ। जतिजनाले माया गर्नुभएछ धेरै धेरै आभार प्रकट गर्दै आजको लागि म विरही जीवन छुट्टिन चाहन्छु। गजल प्रस्तुति कार्यक्रम हेर्दै गर्नुहोला। फेरि पनि आउँदा दिनहरूमा तपाईहरुकै साथ र सहयोगको खाँचो छ भन्दै आजलाई विरही जीवन छुट्टिन्छ। हस्त।